सरकारले छोडिसक्यो। र यो अन्तर्राष्ट्रिय योग दिवस हामी नेपालमा मात्रै होइन कि आज विश्वभरिमा यो कार्यक्रम मनाउँदैछ। र अन्तर्राष्ट्रिय योग खासमा पहिला पहिला थिएन। यो हाम्रो जब यो कोरोना काल सुरु भयो नि, अनि योगको सबैजनाले याद गर्यो, वास्तवमा योग पनि गर्नुपर्छ र योग राम्रो चिज हो र योग गर्नाले हाम्रो शरीरलाई शारीरिक, मानसिक, आध्यात्मिक रूपमा फाइदा हुन्छ र यो विश्वभरि नै लागू गर्यो र विश्वमा नै यो आज मनाइरहेको छ। योग वास्तवमा हामीलाई चाहिने चिज हो, शरीरको लागि हो। सबैजनाले अरू बढी नभए पनि आधी घन्टाको लागि पनि योग व्यायाम अभ्यास जे भए पनि प्राणायाम गर्नुपर्छ र यसका विभिन्न फाइदाहरू छन्। मोटापा घटाइदिने, फोक्सोको रोग घटाइदिने, मधुमेह घटाउने, प्रेसर घटाउने, औषधि नखाइकन बिना कुनै साइड इफेक्ट हामी यो योग गर्नाले हामी विभिन्न रोगबाट बच्न सक्छौँ। एउटा कोरोना आउँदाखेरि लाखौँ करोडौँ पैसा नेपाल सरकार होइन कि विश्वभरिमा नै खर्च भयो, हाम्रो देशमा पनि करोडौँमा गयो, अर्बौँमा गयो, तर हामी लास्टमा केमा आयौँ त? जडीबुटी र योगमा। कोरोनामा तपाईँको महामारीको रूपमा फैलियो, थोरै मान्छे मरे पनि हामी अफवाह फैलियो र विभिन्न मान्छे डराउने, यो गर्ने त्यो गर्ने। नसर्ने रोगबाट, सुगर, प्रेसर, मुटु रोग जस्ता रोगबाट हजारौँ मान्छे दिनमा मरिरहेको छ, कसैले याद गरिरहेको छैन। त्यसैले खासमा नसर्ने रोग व्यवस्थापनको लागि विश्वभरि नै यो अन्तर्राष्ट्रिय योग र राष्ट्रिय योग दिवस हामी मनाउने गरेका छौँ।
ए आऊ न छोरा।
बस्नु बस्नु। योग आफैमा एउटा उपचारात्मक किसिमले पनि विभिन्न रोगको उपचार पनि गरिन्छ यसबाट, भने रोग लागेकोलाई ठिक पनि पार्छ। त्यसैले यो दुईटै पद्धतिको लागि योग आफैमा एउटा पूर्ण चिकित्सा पद्धति पनि हो। आधुनिक एलोप्याथिक औषधिहरू हामीले खाँदाखेरि विभिन्न किसिमको साइड इफेक्ट हुन्छ, मानसिक तनाव हुन्छ, राति निन्द्रा हुँदैन र त्यसको लागि व्यवस्थापनको लागि डाक्टर साहबहरूले के प्रिस्क्राइब गर्नुहुन्छ भने स्लिपिङ ट्याब्लेट, औषधि खानु है अनि रातिमा सुत्नु। कति दिनसम्म? यो त असम्भव कुरा हो, सधैँ हामी औषधि खाएर सुत्ने त। त्यसैले त्यो साइड इफेक्टबाट पनि मुक्ति हुनको लागि र आरामले निन्द्रा लाग्नको लागि विभिन्न किसिमको मानसिक योग गर्न झन्झटिलो मानिरहेका हुन्छौँ। ए टाइमै हुँदैन, बिहान छिटो उठ्छु, घाँस काट्न जानुपर्छ, भैँसी दुहुन जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। तर हामीले आफ्नो आधी घन्टा एक घन्टा टाइम मिलाएर हामी योग गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य सधैँ राम्रो हुन्छ र हामी विभिन्न किसिमका रोगहरूबाट मुक्त हुन्छौँ। त्यस्तै छ यसमा योग गर्दा गर्दै योगको आसनको विकसित रूप मुद्रा हो। अब मुद्रा भनेको के हो त भनेपछि मुद्रा पनि जोड्नु हो। जसरी आज एउटा मुद्राको बारेमा छोटो भन्न चाहन्छु म। हामी यो बुढी औँला र यो चोर औँला, पहिले त्यहाँबाट नजाउँ, तपाईँहरू अलि आज फर्स्ट डे भएकोले। हाम्रो ब्रह्माण्डको सृष्टि पञ्चमहाभूतबाट बनेको छ। पञ्चमहाभूत भनेको पृथ्वी, अग्नि, वायु, आकाश र जल। यी पाँचवटा चिजबाट हाम्रो पञ्चमहाभूतको यो संसारको सबै थोकको सृष्टि भएको छ। त्यस्तै हाम्रो शरीरको सृष्टि पनि यही पञ्चमहाभूतबाट बनेको छ। पृथ्वीबाट, आकाशबाट, जलबाट, वायुबाट हाम्रो सृष्टि भएको छ। र हाम्रो शरीरको यो पाँचवटा औँलाले पाँचवटा चिजको प्रतिनिधित्व गर्छ। भने यो बुढी औँलाले तपाईँको अग्निको प्रतिनिधित्व गर्छ, चोर औँलाले तपाईँको वायुको प्रतिनिधित्व गर्छ, बिचुको औँलाले आकाशको प्रतिनिधित्व गर्छ, साइली औँलाले तपाईँको वायुको प्रतिनिधित्व गर्छ भने कान्छी औँलाले जलको प्रतिनिधित्व गर्छ। यसको पुष्टि हामी कहाँबाट गर्छौँ भने हामी यो ग्रुपमा बसिरहेछौँ र बाहिर निस्किन्छौँ, 5 मिनटको लागि जानु छ भने यसरी सङ्केत गर्छौँ। यसको अर्थ के हुन्छ, हामी बाहिर पिसाब फेर्न है, किन यो जल प्रतिनिधित्व गर्ने भएको हुनाले हामी कान्छी औँलाले देखाएर पनि निस्किने गरेका छौँ। त्यस्तै हाम्रो छ ज्ञान मुद्रा र ध्यान मुद्रा। ज्ञान मुद्रा र ध्यान मुद्रामा बस्दा यो बुढी औँला र चोर औँलाको टुप्पाहरूलाई एक आपसमा जोडेर बाँकी तीन औँलालाई सिधा राखेर हामी 10 मिनट 15 मिनट ध्यानमा बस्यौँ भने स्मरण शक्तिको विकास हुन्छ। विद्यार्थीहरूको लागि अत्यन्तै उपयोगी मुद्रा हो। त्यस्तै तनाव हट्छ, राति निन्द्रा राम्रो लाग्छ। त्यसैले कामबाट फुर्सद भएको बेला मात्रै होइन कि तपाईँ बसेर पनि त्यतिकै हिँड्दा पनि यसरी जोडेर हिँड्न सक्नुहुन्छ, बसेको बेला पनि गर्न सक्नुहुन्छ। यो जुनसुकै बेला यो मुद्रा गर्न सकिन्छ। त्यसैले योग मुद्रासँग जोडिएको चिज हो र आसन र प्राणायाम पनि हामीले सधैँ गर्नुपर्छ। जस्तो प्राणायामहरूमा हामी कपालभाती गर्छौँ, अनुलोम विलोम गर्छौँ, यो पनि हाम्रो स्वास्थ्यको लागि यति फाइदाजनक चिज हो। त्यसैले हामी आज यो कार्यक्रमलाई अब बढी नलम्ब्याउँ। यो कार्यक्रमको बारेमा मात्रै दुई शब्द हाम्रा पहिलेको पनि यहाँ नामै होला छैन र विजय सर?
विजय हुन्छ तल।
ए ल, विजय सरले दुई शब्द मात्रै राखिदिनु हुन यो कार्यक्रमको बारेमा म अनुरोध गरेँ सरलाई।
मैले एक्लै राख्नु पर्ने हो।
सर भन्दा पनि हरेक मान्छे कुनै न कुनै मानसिक रूपले ग्रसित छ, तनाव छ, टेन्सन छ, स्ट्रेसमा छ। त्यसैले हामी योग गऱ्यौँ भने यो कुराबाट पनि हामी छुटकारा पाउँछौँ। अहिले ह्याङ्गिङ, यो झुन्डिने समस्या जो छ त्यो मानसिक तनावकै कारणले हुन्छ। विभिन्न किसिमको तनाव हुन्छ, मान्छे केही सोच्न सक्दैन, लास्टमा एउटा 1 मिटरको डोरी खोल्छ र मान्छे झुन्डेर मर्छ। तर हामी यो गऱ्यौँ भने तनावबाट मुक्ति हुन्छ, हामीलाई आनन्द हुन्छ। तनावै भए पनि, टेन्सनै भए पनि योगमा, ध्यानमा, प्राणायाममा बसेको बेला हामी आरामले जीवनयापन गर्न सक्छौँ। त्यसैले योग गरौँ सबैजना लागेर भनेर मुख्य उद्देश्य नै हो योगको। र आज हामी छोटो कार्यक्रममा योग मनाउन गइरहेका छौँ र यसै सिलसिलामा हाम्रो यो पिपलकोटे आयुर्वेद औषधालय व्यवस्थापन समितिका उपाध्यक्ष श्री महेन्द्र कुमार आङदम्बेजीलाई आफ्नो छोटो शुभकामना मन्तव्य अन्तर्राष्ट्रिय योगको बारेमा राखिदिनु हुन म अनुरोध गर्दछु।
औषधालयका उपाध्यक्षज्यू र तमाम उपस्थित प्रहरी चौकीका साथीहरू र श्रद्धेय मैले मान्नुपर्ने उपस्थित आदरणीय दिदी दाजुभाइ सुरोज भाइ लगायत आयुर्वेदका सम्पूर्ण कर्मचारी साथीहरू, अब धेरै कुरा योगको विषयमा भइसक्यो। अन्तर्राष्ट्रिय आज 11औँ योग दिवस। हामीले अब योग आवश्यकता छ, हाम्रो शारीरिक मानसिक विकासको लागि पनि आवश्यकता छ, त्यसैले योग गर्नुपर्छ। यो योगको विश्वव्यापी अहिले तपाईँको योगको विषयमा नेपाल सरकारले पालिकाले थोरै भए पनि बजेटिङ गरेर विभिन्न वडाहरूमा मैले योग गरेको, योग अभियान सञ्चालन भएको देखिरहेको छु, सामाजिक सञ्जालहरूमा देखिरहेको छु, योगका ट्रेनिङहरू भइरहेछ र आगामी दिनहरूमा योग गर्ने नगर्ने सबैले योग गरेर शारीरिक मानसिक रूपमा हामी तन्दुरुस्त र स्वस्थ रहनको लागि सम्पूर्ण मान्यजनलाई म हार्दिक र विनम्र अनुरोध गर्दै यो कार्यक्रममा म धेरै पनि बोल्दैन, छोटो समय भएकोले गर्दाखेरि सम्पूर्णलाई फेरि पनि म हार्दिक आभार र धन्यवाद दिँदै अन्तर्राष्ट्रिय 11औँ योग दिवसको हार्दिक सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।